जय मंगल। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? मंगल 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 जय मंगल।
जय मंगल। सम्पूर्णलाई मंगोल नेसनल अर्गनाइजेसन स्याङ्जा जिल्ला सभाद्वारा आयोजित एक दिने क्यान्डिडेट प्रशिक्षण कार्यक्रममा सम्पूर्ण मूलवासी मङ्गोलहरूमा म स्याङ्जा जिल्ला प्रचार प्रसार सचिव शिवबहादुर आलेको तर्फबाट र स्याङ्जा जिल्लाको तर्फबाट जय मङ्गल। जय मङ्गल दिदी। यो हाम्रो केन्द्रबाट आएको दस्तावेजहरू।
विशेष गरेर यो नगरपालिकालाई चाहिँ कसरी चाहिँ अब हाम्रो विजयको घडीको लागि चाहिँ कसरी गर्ने भन्ने कुरो यहाँ सम्पूर्ण जानकारी दिन चाहन्छु। र आजको सभाध्यक्ष यसै मङ्गोल अर्गनाइजेसन वाली नगर सभाका अध्यक्ष सोमबहादुर गुरुङलाई आजको सभाध्यक्ष आसन ग्रहण गर्नु हार्दिक अनुरोध। त्यसै गरी प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रदेश सभाका अध्यक्ष नवीन गुरुङज्यूलाई आजको प्रमुख अतिथि आसन ग्रहण गर्नु म हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशिष्ट अतिथिमा हाम्रो जिल्ला सभा स्याङ्जाका अध्यक्ष हेमबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी कोषाध्यक्ष चोकबहादुर गुरुङलाई पनि अतिथिको आसन ग्रहण गर्नु। हाम्रा काङ्ग्रेस एमाले माओवादी साथीहरूलाई पक्कै पनि हामी दोस्रो प्रतिवर्ष च्यालेन्ज गरेर हामी चाहिँ जित्ने घडीमा छौँ। र आजको हाम्रो उपमेयर हाम्रो जिनु कुमारी गुरुङलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। र हाम्रो अलरेडी हाम्रो चाहिँ सोमबहादुर लामा चाहिँ उपमेयरमा हुनुहुन्छ है, र अरू सम्पूर्णलाई पनि म फेरि प्रस्तुत गर्नेछु। पानी दिन्छ त्यति यस्तो गर्ने। होइन, हाम्रो मान्छेहरू अलिकति त्यो सिस्टममा चल्यो भने हुन्छ। हाम्रो सिस्टम चाहिँ यो बाटोबाट त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ विधि विधानलाई मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ हाम्रो डाक्टर गोपाल गुरुङले बनाउनु भएको विधि विधान मेनिफेस्टोलाई हामीले चाहिँ एकदम अनुशासनपूर्वक पालन गर्नुपर्ने हुन्छ। र आजको कार्यक्रम सबै पनि मैले भनिहालेँ, यो आसन्न निर्वाचन वैशाखको 30 गते सुरु हुन गइरहेको छ। त्यस कारणले गर्दा सम्पूर्ण आजको निर्वाचन सम्बन्धी के कस्ताहरू हुन्छन् प्रस्तावना यहाँ प्रस्तुत गर्नेछौँ र धेरै म भूमिका नबाँधिकन हाम्रो चाहिँ के अरे कोषाध्यक्ष चोकबहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय मङ्गोल। धन्यवाद जिल्ला सचिव राजु गुरुङ र आजका कार्यक्रमका सभाध्यक्ष सोमबहादुर गुरुङज्यू, प्रमुख अतिथि गण्डकी प्रदेशका नवीन गुरुङज्यू र जिल्ला सभा अध्यक्ष नेमबहादुर गुरुङज्यू र सदस्य जिनु गुरुङ र वाली नगरपालिका सचिव रेशम गुरुङज्यू र सम्पूर्ण वडाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू सम्पूर्णलाई यो आउने गर्ने यो अहिले स्थानीय चुनावको यो सबै जो भाग लिनुहुने सम्पूर्णलाई स्याङ्जा जिल्ला सभाको तर्फबाट र म व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल। धन्यवाद। आज हाम्रो यो अस्ति 9, 11, 12 गतेको यो स्थानीय चुनावको हाम्रो नोमिनेट भएको सम्पूर्णलाई बधाई छ। र खास गरी अब यो आजको मिटिङ हामी कसरी प्रचार प्रसार जाने हो भन्ने विषय र त्यही सल्लाह मसुराको हिसाबले आज हाम्रो नगर अध्यक्षज्यूले मिटिङ राख्नु भएको थियो, भएको छ। र अहिले हाम्रो स्याङ्जा जिल्लामा तकरिबन मोटा तौरमा भनिहाल्छु, अहिले हाम्रो पाँचवटा नगर सभाको मेयरमा पाँचजना, पाँचवटै मेयरमा र तिनवटा पाँचवटैमा उपमेयरमा र यो फेदीखोला गाउँपालिकाका एउटा मेयर मात्रै उठ्नु भएको छ र एउटा फेदीखोला दुई वडा दुईबाट एउटा अध्यक्ष र एउटा सदस्य, जम्मा दुई तिनजना उहाँ उठ्नु भएको छ। र अहिले हाम्रो जिल्लाको वालिङको भन्दा यो अहिले हामी जिल्लाले भन्नु भने अहिले स्याङ्जा जिल्लाभरिमा यो पाँचवटै नगरपालिका र एउटा वडा गाउँपालिका र दुईवटा गाउँपालिका, एउटा फेदीखोला गाउँपालिका, एउटा बिरुवा गाउँपालिका गरेर हामीले अहिले 35वटा वडा मा अहिले हामी नोमिनेट हामीले अहिले भाग लिँदैछौँ स्थानीय चुनावको लागि। मेरो डिटेलमा अहिले 35वटा आएको छ र पाँचवटा गाउँपालिका नगर के अरे पाँचवटा नगरपालिका र एउटा दुईवटा गाउँपालिका अहिले हामी उठिरहेछौँ। र यसमा टोटल हाम्रो पुरा मेयर र वडा अध्यक्ष सदस्य लगाएर टोटल हामीले मेरो डिटेलमा अहिले 116 जनाको उम्मेदवार सदस्यहरू अहिले उपस्थित गिरहनमा उत्रिरहेको छ। अब यो 116 जनाको उपस्थितिमा अब गिरहनमा अब हामी लड्नको लागि हामी फर्स्टचोटि स्थानीय चुनावमा हामी।